नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँले पताउनुहुन्न होला, ललितपुरको इमाडोलमा रहेको 1 करोड, 1 करोड के थाहा छ? एकछिनमा जानकारी दिनेछु। 1 करोड सुविधा पाउनुहुन्छ यो घर किन्दै गर्दा। अब के सुविधा त्यो त अन्तिममै भनिहाल्नेछु। एकदमै सस्तो, घरधनीलाई अप्ठ्यारै परेको हुँदा निकै मिलाएर दिन्छु भनिसक्नु भएको छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। म तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्य देखाउँछु है। टक्क यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो बाटो हेर्न सक्नुहुन्छ, मजाको 13 फुटे ढलान बाटो, ढलको निकास भइसकेको, ठुला ठुला पानीको ट्याङ्करहरू पनि आउँछ, हेर्न सक्नुहुन्छ। अब तपाईँलाई भित्रतिरको दृश्य देखाउँछ है। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ पार्किङ स्पेस, राम्रो खाले मार्बल, यहाँनिर मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुन्छ भने यस्तो खाले स्पेस रहेको छ। यहाँनिर मजाले बाइकहरू पार्किङ गर्न सक्नुहुन्छ। अब तपाईँले तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको यो सुन्दर घर रहेको छ है त। तपाईँहरूलाई जस्ताको तस्तै देखाउने छु है त, लाइभ प्रत्यक्ष रूपमा तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई भित्रतिर रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर एउटा ठुलो साइजको रुम रहेको छ भने यहाँनिर पनि मजाका रुमहरू रहेको छ, भाडामा दिनुभएको छ, त्यो भएर तपाईँहरूलाई देखाउन पाइनँ। अब सिधै म माथिल्लो तलामा लगेर जानेछु र माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु है त तपाईँहरूलाई। टक्कै यहाँनिर राम्रो खाले सिडी रहेको छ, उज्यालो रहेको छ, साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ भने तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। मैले तलपट्टि 3वटा रुम र कमन टोयलेट बाथरुम भनिसकेको छु भने यहाँनिर पनि सेम त्यही रहेको छ, 4वटा रुम रहेको छ है। यहाँनिर 4वटा रुम पाउनुहुन्छ भने कमन टोयलेट बाथरुम यहाँनिर पनि मजाले भाडामा दिनुभएको छ। अब यहाँ अगाडिपट्टि ओपन स्पेस रहेको छ, बाल्कनी रहेको छ भने यहाँनिर अझै माथि जाने स्पेस हेर्न सक्नुहुन्छ। यो सिडी रह्यो भने सेफ्टीको लागि ठ्याक्कै यो स्टिलको गेट पनि रहेको छ, चिनाल गेट है त। अब तपाईँले माथिल्लो तलामै लगेर रुमहरूको दृश्य देखाउने छु है त। यहाँनिर यो सेफ्टीको लागि चिनाल गेट हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, सेफ्टीको लागि स्टिलकै गेट रहेको छ। तलपट्टि मजाले दुई तला भाडामा दिने, माथि यहाँनिर सेफ्टीको लागि गेट हेर्न सक्नुहुन्छ स्टिलको। यसै गरी अब यो सिडी भइ नै हाल्यो। अब तपाईँलाई यहाँ माथिल्लो तलाको रुमहरूको दृश्य देखाउँछु। त्योभन्दा पहिला यहाँनिर मजाको अगाडि बाल्कनीको स्पेस रहेको छ है। अब तपाईँलाई भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन रुम एकदमै ठुलो साइजको ओपन किचन रुम रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ मजाको यो हल रुम भन्दा पनि हुन्छ, लिभिङ रुम, दुईवटा रुम बराबरको एउटै रुम रहेको छ, एकदमै ठुलो साइजको। तीन साइड झ्याल रहेको छ, एउटा यहाँ, यहाँनिर अर्को भने यहाँनिर अर्को, तीन साइड झ्याल रहेको हुँदा दुईवटा रुम बराबरको एउटै रुम रहेको छ। उज्यालो ठुलो साइजको यो लिभिङ रुमको दृश्य तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने यो साइडमा पनि झ्याल लागेको हुँदा उज्यालो रुम, ठुलो साइजको यो लिभिङ रुमको दृश्य तपाईँहरूलाई हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। यसै गरी अब उतापट्टि अर्को रुम रहेको छ, त्यो पनि देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो मजाको किचन रुम रहेको छ, एकदमै उज्यालो रहेको छ है, किनकि यो साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो यो किचन रुमको दृश्य पनि देखाइसकेको छु भने यहाँनिर मजाको पाउन सक्नुहुन्छ एउटा बेडरुम रहेको छ, ठुलो साइजको रहेको छ, मिडियम साइजको, उज्यालो रहेको छ, किनकि यो साइडमा हेर्न सक्नुहुन्छ झ्याल रहेको हुँदा होइन उज्यालो हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। चिटिक्कको यो बेडरुम रहेको छ भने यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले कमन टोयलेट बाथरुम रहेको छ। यहाँनिर यो पनि देखाउने छु तपाईँहरूलाई, यो कमन टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। साइडमा झ्याल लागेको हुँदा यो पनि एकदमै उज्यालो चिटिक्कको ठुलो साइजको यो कमन टोयलेट बाथरुमको दृश्य है त। तपाईँले यहाँनिर भित्र रुमहरूको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु है त। टक्क यहाँनिर यो हेर्न सक्नुहुन्छ, यस्तो खाले सिडी रह्यो हेर्न सक्नुहुन्छ है, उज्यालो रहेको छ, बत्ती पनि नबाल्दै अहिले बेलुका भइसक्यो, लगभग 5 बजिसक्यो, त्यही पनि एकदमै उज्यालो देख्न पाउनुहुन्छ तपाईँहरूले। माथिल्लो तलामा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ बाहिरको ओपन स्पेस रहेको छ यहाँनिर। त्योभन्दा पहिला यहाँनिर यो मन्दिर रुम, पूजा रुमको स्पेस रहेको छ भने यो बाहिरी भागमा खुल्ला स्पेस रहेको छ है। यति धेरै ओपन स्पेस, खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले एकदमै उज्यालो खुल्ला स्पेस, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। तपाईँलाई जस्ताको तस्तै लाइभ प्रत्यक्ष रूपमा देखाउँदैछु है त। तपाईँले यो बाहिरी भागको दृश्य हेरिसक्नुभयो। यसै गरी अब तपाईँलाई यहाँनिर भित्र एउटा रुम रहेको छ, ठुलो साइजको रुम रहेको छ, यो पनि देखाउनेछु है त। ल हेर्नुहोस्, एकदमै ठुलो साइजको रुम रहेको छ। यहाँनिर चिटिक्कको हेर्न सक्नुहुन्छ यस्तो खाले यो रुम, यो बेडरुम रहेको छ भने मजाको यो साइडमा झ्याल रहेको छ भने यो साइडमा स्टोर रुम बराबरको स्पेस पनि पाउन सक्नुहुन्छ है तपाईँहरूले। यस्तो खाले रहेको छ। ल जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु है। यहाँनिर यो मजाको बेडरुम भने यो साइडमा झ्याल रहेको छ र यो साइडमा झ्याल रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो यो बेडरुमको दृश्य तपाईँहरूले हेरिसक्नुभयो होला, मन पनि पारिसक्नुभयो होला भने यसै गरी यहाँनिर यो साइडमा पनि झ्याल रहेको छ है।
यहाँदेखि बाहिर निस्किने स्पेस पनि छ, तपाईँलाई देखाउँछु जस्ताको तस्तै। यो बाहिरी भागको स्पेस पनि हेरिहाल्नुभयो भने यहाँनिरको यो मजाको उज्यालो रुमको दृश्य हेरिसक्नुभयो होइन त। अब तपाईँलाई म छतमा लगेर जानेछु है त। यहाँनिरको यो रुमको दृश्य हेरिसक्नुभयो होइन, मन पारिसक्नुभयो। यसै गरी यो बाहिरी भागको दृश्य पनि अघि नै देखाइसकेको छु, फेरि पनि हेर्न सक्नुहुन्छ होइन। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो साइडमा मजाले बसेर यहाँनिर होइन कपडा धुन सक्नुहुन्छ घाममा बसेर भने यहाँनिर यो कमन टोयलेट बाथरुम पनि रहेको छ है त। अब यहाँदेखि वरिपरिको यो भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है त। ल यस्तो खाले यो भ्यू हेर्न सक्नुहुन्छ भने नयाँ नयाँ घरहरू बनेको यो ठुलो हाइवे बाटो मेन बाटो अगाडि नै भइहाल्यो भने यहाँनिर हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ। अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको भ्यू पनि देखाउने छु है त। ल हेर्नुहोस् है त, यस्तो खाले स्पेसको दृश्य देखाइसकेको छु भने अब तपाईँलाई यो घरको माथि छतमा लगेर जाँदैछु है त। टपदेखि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ है त। अब यो घरको माथि टपमा आउँदा बित्तिकै तलपट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले टाइल युज गर्नुभएको छ भने यहाँनिर पानीका दुई दुईवटा टङ्की रहेको छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ ठुला ठुला घरहरू बन्दैछ है, जस्ताको तस्तै दृश्य देखाउँदैछु। यहाँनिर नयाँ नयाँ घरहरू बन्दैछ, राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले तातो चिसो पानीको लागि प्रशस्त मात्रामा राम्रो कम्पनीको सोलर पनि रहेको छ भने यो घरको छतदेखि हिमालको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ। यस्तो खाले यो चिटिक्कको घर तलदेखि माथिसम्म सम्पूर्ण देखाइसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नु होला भने अब अन्तिमसम्म हेरेर डाइरेक्ट कन्ट्याक्ट गर्नु होला है त। आहा, यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 4 ग्वार्को चोकभन्दा अलिकति अगाडि कृष्ण मन्दिरको ठ्याक्कै अगाडिपट्टि पेट्रोल पम्पको ठ्याक्कै अपोजिट अगाडि विनायक बस्तीभित्र रहेको 3 आना 2 दाम क्षेत्रफलमा बनेको 3.5 तलाको भूकम्प अगाडि सुरु भएर भूकम्प पछाडि फिनिसिङ भएको टक्क मजाको 13 फुटे ढलान बाटो ढलको निकास भइसकेको उत्तर पश्चिम फेस गरेको यस्तो राम्रो घरमा टोटल 12वटा रुम भने प्रत्येक तलामा कमन टोयलेट बाथरुम त भइ नै हाल्यो, मजाको पार्किङ स्पेस। अब यो घर तपाईँले आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने निकै सस्तोमा दिन्छु भनिसक्नु भएको छ। 1 करोड ब्याङ्कमा लोन रहेछ है, ब्याङ्कको लोन तिर्न अलिकति गाह्रो परेको हुँदा बिक्रीमा राख्नु भएको छ। त्यो 1 करोड लोनको सुविधा तपाईँहरूले यो घर किन्दै गर्दा पाउनुहुन्छ। मूल्य एकदमै सस्तोमा दिन्छु भनिसक्नु भएको छ। साइडमा हेर्नुहोस्, घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।